भुकेश सुब्बाले एउटा 5 वर्ष 6 महिनाको नानीमाथि एउटा नराम्रो काम गरिदिँदाखेरि हामी गाउँ समाज डल्लै आक्रोशित भएका थियौँ। त्यस्ता त्यो आरोपीले यस्तो षड्यन्त्र रचिदियो कि बिचरा उहाँहरू दुईजना निर्दोष व्यक्तिको नाम पनि लिएर उहाँहरू पनि थियो भन्ने एउटा वातावरण बिगारिदिएपछि उहाँहरूसित हामी हातापाई पनि दुई थप्पड पनि लगायौँ। हामी उहाँलाई
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिका खबर हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार। विशेष अत्यन्तै दुःख लाग्दो घटना हो यो। हाम्रो छोरी चेलीलाई धेरै समयदेखि मलाई आज मात्रै पनि सोसियल मिडियामा अवेरनेस भिडियो हालेको थियो कि छोरी चेली बाँच्नुपर्छ, छोरी चेली बढ्नुपर्छ, पढ्नुपर्छ, नारी संरक्षण, नारी सुरक्षित हुनुपर्छ हाम्रो समाजमा भन्ने हाम्रो उद्देश्यले हामी धेरै लामो समयदेखि काम गरिरहँदा आज दुधेको अप्पर राई गाउँमा एउटा भुकेश सुब्बाले एउटा 5 वर्ष 6 महिनाको नानीमाथि एउटा नराम्रो काम गरिदिँदाखेरि हामी गाउँ समाज डल्लै आक्रोशित भएका थियौँ। त्यस्ता त्यो आरोपीले यस्तो षड्यन्त्र रचिदियो कि बिचरा उहाँहरू दुईजना निर्दोष व्यक्तिको नाम पनि लिएर उहाँहरू पनि थियो भन्ने एउटा वातावरण बिगारिदिएपछि उहाँहरूसित हामी हातापाई पनि दुई थप्पड पनि लगायौँ। हामी उहाँहरूलाई क्षमा माग्दै सिधै भन्न चाहन्छौँ उहाँहरू क्लिन रूपमा निर्दोषी हुनुहुन्छ, तर त्यो आरोपीले यस्तो षड्यन्त्र गरिदियो कि ऊ चाहिँ निर्दोष भनेर चाहिँ दुईजनाले काम बिगारेको भन्ने लान्छना लगाए पश्चात चाहिँ आक्रोशित वातावरण भएको थियो। तर उहाँहरू पूर्ण रूपमा निर्दोष हुनुहुन्छ, उहाँहरूमाथि त्यस्तो केही छैन र हामीले उहाँहरूमाथि हातापाई गरेको खण्डमा हामी उहाँहरूलाई माफ पनि माग्दछौँ। हामीभन्दा ठुलो दाजुहरू हुनुहुन्छ, हामीभन्दा सिनियर हुनुहुन्छ, उहाँहरू यस्तो कुरोलाई पनि बचाउन उहाँहरू नै अग्रसर हुनुहुन्छ। तर वास्तविकतामा त्यो एकदम षड्यन्त्रकारी एकदम चालाक भएकोले गर्दाखेरि चाहिँ त्यसले आफ्नो टाउको जोगाउनलाई चाहिँ अर्कोको टाउको हाल्नु खोज्यो, तर सत्य कहिले पनि हार्दैन भने जस्तै अन्तमा गएर नानीको फाइनल स्टेटमा यहाँ आउँदाखेरि यो भुकेश सुब्बाले एकदम सानो नानीमाथि एकदम घिनलाग्दो कार्य गरेर नानीलाई एकदम नानीको अवस्था धेरै बिगारिदिएको छ। यो व्यक्तिले हामी कडाभन्दा कडा सजाय पाउनुपर्छ भन्ने कानुनसँग विश्वासको साथमा बिन्ती पनि गर्छौँ र सम्पूर्ण मानिसहरूलाई हामी यस्तै कुरालाई अवेर पनि गर्न चाहन्छौँ। यस्तो व्यक्तिहरूलाई बचाउनु हुँदैन हामीले कदाचित। यस्तो अपराधीहरूलाई कुनै पनि हालतमा गाउँको कोही व्यक्ति सेभ गर्न पक्ष भने यस्तोलाई चाहिँ गाउँ समाजले कुट्नुपर्छ, हातखुट्टा भाँच्नुपर्ने। वास्तविकतामा जबसम्म अपराध गर्दा सजाय पाउँछ, गाउँले पनि पिट्छ भन्ने डर हुँदैन, तबसम्म यस्तो अपराध इजी भइरहेछ। पुलिसले पक्रिन्छ बेल दिन्छ भन्ने मान्छेले इजी भएको कारणले गर्दा यो बढिरहेको छ मलाई लाग्छ। र गाउँ समाज एक हुनुपर्छ। जो पनि अपराधी ठहरिन्छ त्यो अपराधीले त पुलिसकोमा पहिला होइन, गाउँ समाजले नै यस्तो व्यक्तिलाई कुटेर यस्तो व्यक्तिलाई सजाय दिएपछि मात्रै डर बस्छ र यस्तो दिन भोलिको दिनहरूमा यस्तो चिजमा रोकथाम हुन्छ भन्ने लाग्छ। र मेरो निवेदन छ, जसले छोरी चेलीलाई नराम्रो सोच्नुहुन्छ कृपया नसोच्नुहोस्। छोरी चेली बाँच्नुपर्छ, छोरी चेली हाँस्नुपर्छ, छोरी चेली पढ्नुपर्छ, छोरी चेली अघि बढ्नुपर्छ। आफ्नो गाउँठाउँमा पनि छोरी चेली सुरक्षित भएन, आफ्नो गाउँदेखि बाहिर के सुरक्षित हुने त? मलाई लाग्छ तपाईँ गाउँ घरमा पनि छोरी चेली छ, जसले यस्तो अपराध गर्नुहोस् उसको घरमा पनि छोरी छ, त्यो पनि उसलाई पनि सोच्नुहोस्। बाँच्नु दिनुहोस् नानीहरूलाई, बढ्नु दिनुहोस् नानीहरूलाई, पढ्न दिनुपर्छ नानीहरूलाई, अघि बढ्नुपर्छ। समाजमा छोरी चेली भनेको आमाहरू भनेको आमाहरू अन्तमा गएर हाम्रो आमाहरू छोरी चेली थियो एक समयमा, अनि उहाँहरूको हुर्काइले जन्माइले हामी आज यो जग्गामा पुगेका छौँ भने भोलिको दिनमा त्यो नानीहरू पढ्नुपर्छ, बढ्नुपर्छ, उसको भविष्य बढ्नुपर्छ, अघि बढ्नुपर्छ। कृपया यस्तो सोच नराखिदिने म सम्पूर्ण यस्तो अपराध गर्ने सोच विचार राख्नेहरूलाई म निवेदन गर्न चाहन्छु, कृपया यस्तो अपराधको काण्ड रोकिदिनुहोस्। गाउँ समाज बस्नुपर्छ, गाउँ समाज सुध्रिनुपर्छ। र हामी त दुधे लागेका छौँ, दुधे बदनाम भएको छैन। हामी दुधे बदनाम भयो भने हामी गर्व, हामी लाजाएको छैनौँ, दुधे गर्व गर्छौँ। यस्तो अपराधीलाई न्याय दिन अघि आउँदैछौँ। दुधेको बदनाम भयो भने हामी डराएको छैनौँ है। हामी सम्पूर्ण दुधे जो पनि अपराधी, जुनसुकै जात, जुनसुकै धर्म, जुनसुकै पार्टीको हुन्छ, अपराधी अपराधीको नजरले हेर्छौँ। अपराधीलाई हामी लुकाउँदैनौँ, अपराधीलाई बचाउँदैनौँ, भित्रभित्र समाज बसेर मिलचल गर्दैनौँ, यसलाई सजाय दिने पक्षमा छौँ। र सम्पूर्ण पहाडमा यदि यस्तो अपराध छ भने सम्पूर्ण पहाडवासी पनि यस्तो अपराधको विरुद्धमा आएर सजाय दिएर यो पाप र अपराधको डर बोकेर चाहिँ यसको अन्त हुनु गर्नुपर्छ भन्ने म निवेदन गर्नेछु। अन्तमा मेरो दुई दाजुहरूलाई क्षमा माग्दै आज हाम्रो बिचमा मिसअन्डरस्ट्यान्डिङ त्यो केटाद्वारा जो भुकेश सुब्बाद्वारा के अरे भुकेश सुब्बाद्वारा एउटा उहाँहरूको नाम लिएर उहाँहरूलाई सिधा त्यो बाहिर गएको थियो अरे, आउँदा फेरि दुईजना यसले गर्दा यस्तो यस्तो गर्यो भनेर उहाँहरूलाई फसाएपछि उहाँ अन्तमा आएर थानामा इन्क्वायरी गर्दा फेरि उहाँहरू दुईजना निर्दोष भएको प्रमाण भएर आज फेरि हामीलाई म आफैले उहाँहरूको बेल बन्डमा साइन गरेर उहाँहरूलाई निकाल लाँदैछु। र यस्तो अपराध चाहिँ कृपया सम्पूर्ण पहाडमा जसले अपराध गर्नुहुन्छ रोकिदिनुहुन्छ भन्ने म सबैलाई निवेदन गर्न चाहन्छु।
घटना भयो होइन, भुकेश जो आरोपी छ, भुकेश सुब्बा जो छ, तपाईँहरूको नाम लिएको थियो, त्यो घटनाको अलिकति के भएको थियो अलिकति बताइदिनुहोस् न, कसरी चाहिँ तपाईँको नामहरू लियो तपाईँहरूले?
हजुर हजुर। सर्वप्रथम त हामी अब सत्य तथ्य एउटा निकासित गर्नुपर्छ गाउँघरमा है। विशेष गरी त्यो नानी एउटा 5 वर्ष 6 महिनाको नानी, हामीले सानैदेखि यो जन्मेदेखि देखेको नानी, हुर्केको, अहिले सानै छ नानी है। आज हाम्रो उमेर यो भयो है, आज हामीलाई यसरी फसायो उहाँले होइन। अब फसाउनुको अर्थ के हो कसो त्यो त हामी बुझ्नु सक्दैनौँ, जान्नु सक्दैनौँ है। हुनु त यसो हावा खानु गएको हो हामी पनि है, उसको घरमा गएको थियौँ, नगएको होइन, गयौँ, यसो हावा खाएर आयौँ, उसको आमाहरूसँग बातचित गऱ्यौँ, आयौँ, निस्क्यौँ होइन।
र अब उसले त्यो काण्ड अब यहाँ आएर चाहिँ अब अनुप भाइ, हाम्रो अनुप भाइले चाहिँ कतिवटा कुरो अब यहाँ उसले ठिकसँगले बयान दिनु नसक्दाखेरि चाहिँ होइन, अब ऊ आज गएर चाहिँ अब त्यस्तो भयो, अब उसले पनि अब त्यस्तो काण्ड गर्यो होइन। अब अरू त्यति नै हो अब मेरो भनाइ,
भनेपछि तपाईँलाई यो बारेमा सम्बन्धमा चाहिँ केही थाहा छैन, तर उहाँहरूले चाहिँ नाम, उसले चाहिँ नाम लियो तपाईँहरू,
केही थाहा छैन हामीलाई, केही थाहा छैन हामीलाई केही थाहा छैन हामीलाई।
अनि तपाईँ उसले भुकेश सुब्बाले चाहिँ नाम लियो नि त तपाईँहरूको होइन?
हजुर हजुर नाम लियो, तर हामीलाई चाहिँ केही पनि थाहा छैन। हामी चाहिँ जस्ट पूजा गरेर चाहिँ हावा खानु गएको, त्यसको ठुलो बरन्डा देखेर चाहिँ उहाँ पनि अब त्यहाँ पुग्नु भएको रहेछ, उहाँ देखेर म पनि यसो गएर बसिदिएको मात्रै एकछिन, त्यति मात्रै हो, अरू केही पनि छैन। निस्किहाल्यौँ हामी, त्यहाँ बेसी बस्यौँ।
किनकि आज चाहिँ हाम्रो यो माथि रेपको हाम्रो माथि अब लागेको थियो होइन, अब हामी यसमा बेकसुर छु म चाहिँ होइन, मैले त्यस्तो केही गरेको पनि छुइनँ हो। जस्तो हाम्रो अनुप भाइ आउनु भएको थियो, अनुप भाइसँग पनि मिसअन्डरस्ट्यान्डिङ भयो, बिचरा उसले पनि कुरा बुझिदिनु भएन होइन। तर यसो म बेकसुर छु, अरू म चाहिँ केही जान्दिनँ होइन। म एकछिनको लागि त्यो घरमा गएको थिएँ, मेरो घर तल्लोपट्टि थियो हो। अब म रिसोर्टमा काम गर्दै थिएँ, अलिक मेरो कस्टमर आउँदाखेरि म एकछिन थकाइ मार्नु भएर हावा खानु भनेर गएको थिएँ। अब त्यसो ममा त्यस्तो इल्जाम आयो लगायो त्यो भाइले होइन, उसको मनमा के थियो कस्तो थियो म जान्दिनँ। तर यो कुरोमा चाहिँ एकदम बेकसुर छु, मैले कोही त्यस्तो मैले गलत काम गरेको छुइनँ, अरू गरेँ म आफैले स्वीकार गरिदिन्थेँ। यति नै मेरो भन्ने कुरो।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।